स्कुल पनि गयो है साथीहरू। अब यहाँनिरको स्कुल हेर्नुहोस् है, ठ्याक्क धेरै धेरै साथीहरूले चाहिँ जहाँ गएँ मैले एउटा भिडियो हालिसके पछाडि चाहिँ कहाँ कहाँ भत्केको हो, यो कुन ठाउँ हो भनेर सोध्ने साथीहरू धेरै हुनुहुन्थ्यो। यो ठ्याक्कै काठमाडौँ गङ्गबु नयाँ बस पार्कको चाहिँ बस पार्कभन्दा अगाडि दिपज्योति जाने बाटोको यो गुम्बा साइडको चाहिँ यो कोरिडोर विष्णुमती कोरिडोरका यी घरहरू अब सबै सुकुम्बासी भन्ने पनि यहाँनिर सबै ठुल्ठुला पक्की ढलान घरहरू चाहिँ गए है साथीहरू। ल यहाँ हेर्न सक्नुहुन्छ यो ठ्याक्कै दिपज्योतिको ठाडो बाटो भने यो सबै देखेका हजुरले देख्नुभएको यी घरहरू सबै घरहरू चाहिँ यहाँको सुकुम्बासी बस्तीका घरहरू, यी माथिका ठुल्ठुला यी घरहरू पनि यी सबै जाने हुन् साथीहरू है। योभन्दा पारी उतापट्टिको ठुलो चाहिँ हजुरको यो ठ्याक्कै क्रियापुत्री भवन गुम्बाको, त्यो गुम्बाको घर पनि जाने भयो, गुम्बाको सबै जाने भयो। यहाँनिर यो स्कुल रहेछ साथीहरू, स्कुल पनि गयो। डोजरले यी सबै ठुल्ठुला घरहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै यो कोरिडोरको घरहरू यहाँ सबै क्लियर गरेर आइसक्यो है। क्लियर गर्दै यहाँबाट यी बस्ती टहराहरू धेरै ठाउँ चाहिँ जाँदैछ है। धेरै साथीहरूले एउटा भिडियो बनाउनु बुझ्ने गरी भन्नुभएको थियो। ल हेर्नुहोस् है साथीहरू, यो हजुरहरूलाई थाहा नै छ काठमाडौँको अस्ति मनोहरा पछाडिको देशभरिको चाहिँ सुकुम्बासी बस्ती हटाउने क्रममा आज शनिबार 19 गतेका दिन चाहिँ हाम्रो विष्णुमती कोरिडोर पनि सरसफाइ गर्न थाल्यो भन्नुहोस्। यहाँनिर सबै क्लियर गर्दैछ। यो स्कुलबाट पनि डोजर अगाडि गइसकेको छ। अब हजुरले यहाँ हेर्नुहोस् है, यो स्कुल भयो, यहाँतिरका पक्की घरहरू थिए, यी घरहरू गइसके। त्यो घर पनि भर्खर बनाइरहेको रहेछ, बनाउँदै गरेको घर तिनीहरू पनि अब गए है साथीहरू। ल यी घरहरू सबै नै जाने परे। ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ हजुरले है साथीहरू। ल गयो है ठुलो घर पनि, अब ठुलो घर पनि जान लाग्यो है त। त्यो ठुलो घर पनि हिँड्यो। अब यहाँतिर यो रोड पुरै जाम हुन लागिसक्यो, मान्छेहरू हेर्ने मान्छेहरू उता हेर्नुहोस् ल, घर च्यारेप्प गए यहाँतिरका। ल हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै गुम्बाभन्दा अलिकति मुनि चाहिँ ठ्याक्क दिपज्योति स्कुलको ठ्याक्कै अगाडिका घरहरू है, दिपज्योति स्कुलका अगाडिका घरहरू ठुल्ठुला घरहरू गयो। ल यो दृश्य त अब अस्ति मनोहरा पनि देखिसकेको थिएँ, यो हजुरलाई थाहा छ ठ्याक्कै। यो तलको चाहिँ बस पार्कको यता माछापोखरी छिर्ने पुल, उता कलङ्कीतिर जाने, ठ्याक्कै यहाँबाट तल डोजरहरू आइरहेछन्, यता पनि हानिरहेको छ है। सबै नै गइसकेको छ साथीहरू हेर्नुहोस् है। यो डोजरले यहाँका यी अब स्कुलहरू, यो ठ्याक्क स्कुल पनि परेछ, यहाँनिर भत्काइरहेछ भने अर्को डोजरहरू 3 डोजरहरू उँभो छ है साथीहरू, ठ्याक्क भत्काइरहेको छ। यहाँ हेर्नुहोस् है, ठ्याक्क यी ठुला घरहरू अब भर्खर बनेको मात्रै घर रहेछ नि, यो त भर्खर बनेका घरहरू पनि नारायण भयो है। ल यत्र यत्र पक्की घर बनाएर बसेका छन् साथीभाइहरूले। अब कसरी सुकुम्बासी भन्ने, कति कति सुकुम्बासी कति हुकुमबासी पर्नुभयो होला। साँच्चै सुकुम्बासीहरूलाई चाहिँ अब न्याय चाहियो है। दुई चारवटा घर बनाएर भाडामा लाउने हुकुमबासीहरूका लागि चाहिँ यो कुनै पनि ठुलो कुरो भएन है। यहाँ हेर्न सक्नुहुन्छ यत्र यत्र घर साना घर छैनन्। यहाँ हेर्नुहोस् ल, यत्र यत्र पक्की घर बनाएर यो भत्किन्छ भन्दा भन्दै पनि हिजो अस्ति भर्खरै तल थपे घरहरू है यिनीहरू चाहिँ। यहाँ हेर्नुहोस् ल, यो त पुरै त्यो भाडामा लागेका घरहरू रहेछन्। ल हेर्नुहोस्, पुरै भाडामा लागेका घरहरू अब सबै गाडी पनि छन् भित्र घरभित्र। ल हटाएका छैन, कतिपय हटाउँदैछन्, हेर्दैनन्। ल यही हो है साथीहरू, आज विष्णुमती कोरिडोरमा यो डोजरले त्यो हान्न लागेका ती ठुला घर सबै हुन् है। यी हजुरले देखिराख्नुभएका यी ठुल्ठुला पक्की घरहरू यी सबै जाँदैछन् है साथीहरू। ल यहाँ हेर्नु, यो क्लियर हुँदैछ यहाँतिर, यो सबै नै जाँदैछ है। यहाँतिर हामीलाई थाहा नहुने रहेछ, यी त हामीले त सधैँ यतै बस्ने मान्छेहरू, यो सबै चाहिँ सुकुम्बासी नै हो रहेछ है साथीहरू। यो सबै सुकुम्बासीको जग्गा रहेछ, यो खाली गर्दैछ है। अब हेर्नुहोस् है, उही घरहरू यी सबै जाँदैछन् है।